कहाँ छ त्यो अपराधी? हँ? कहाँ छ त्यो अपराधी? रुक्क भन्। भन्, कहाँ छ त्यो अपराधी तेरो भाइ? छिटो भन्।
मलाई के पनि थाहा छैन के बुढा, प्रमिस मलाई के पनि थाहा छैन। दुख्यो के?
के खाउला जसरी हेर्नुहुन्छ जय सर? तपाईँलाई अलिकति पनि लाज लाग्दैन मेरो अगाडि शिर ठाडो गरेर हेर्नलाई? हँ? तपाईँ त्यो बहिनी भनौती लिएर यत्तिका समयसम्म बेपत्ता हुनुभयो। तपाईँलाई प्रहरीले अबदेखि मिल्नु, अरूलाई आँखा नलाउनु भनेर पठाएको हो कि होइन? तर तपाईँले चौकीबाट निस्किने बित्तिकै प्रहरीले भनेको सम्पूर्ण कुरा उल्लङ्घन गर्नुभएको छ। त्यसैले तपाईँलाई फेरि पनि मेरी बहिनीलाई रुवाएको, त्यो केटीसँग समय बिताएको र घर फर्केपछि मेरी बहिनीलाई कुटपिट गरेको आरोपमा
साथीहरू आखिरमा भने हामीले गत हप्तामा भने पक्कै पनि साथीहरू पक्कै पनि मित दाइले भने समाउँछन् होला अपराधीहरूलाई भनेर सोचेका थियौँ यही समयमा। तर भने साथीहरू अझै पनि पक्कै पनि ती गुन्डाहरूलाई समाउनलाई अझै धेरै नै समय लाग्ने रहेछ भनेर हामीले अहिले यो एपिसोडबाट सुरुवातबाटै हामीले थाहा पाउन सकिन्छ। किनभने साथीहरू यहाँ भने अझै पनि कथा लामो होला जस्तो देखिन्छ। र साथीहरू एकैछिन सुनौँ है त।
फेरि पनि चौकी पुर्याइदिन्छु म, बुझ्नुभयो?
बुझिसक्नु भएको छ मेरो दाइले, अब बुझ्न त तिमीहरूले बाँकी छ। अरूलाई यति धेरै षड्यन्त्र गरेर फसाउँदाको नतिजा कस्तो हुन्छ भन्ने कुरा अब चाँडै बुझ्छेस् तैँले। अहिलेलाई फटाफट भन, तेरो भाइ त्यो अपराधीलाई कहाँ राखेकी छस्?
को अपराधी? तँलाई अलिकति पनि लाज लाग्दैन अर्कालाई दोष लगाउँदै हिँड्नलाई? अर्काको घर बिगारेर अर्काको श्रीमानलाई दिन रात सँगसँगै लिएर हिँड्ने त, अनि अझ अरूलाई अपराधी भन्ने?
के बोलिस् रे? बोल्नुभन्दा अगाडि अलिकति विचार गरेर बोल्ने गर। हुन त
पक्कै पनि साथीहरू यता भने साथीहरू मित दाइको श्रीमती र उसको दिदी भने एकदमै साथीहरू सबक सिकाउने नै छन्। पक्कै पनि साथीहरू कान्छी अनि कान्छीका मित दाइलाई भने नराम्रो सम्बन्धमा राखिएका छन्। पक्कै पनि साथीहरू दुईजनाले भने साथीहरू यति पवित्र सम्बन्धलाई साथीहरू एउटा अर्कै उपनाम दिएका छन्। पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ त कान्छीका भाउजूका दिदीलाई कमेन्ट बक्समा थोरै कमेन्ट गरी पठाउनु होला है त। साथीहरू हेर्दै जाउँ।
विचार गरेर बोल्न सक्ने तमा क्षमता पनि हुन पर्यो नि। साइनो एउटा मात्रै हुँदैन। मेरो दाई कसैको श्रीमान हुनुभयो भन्दैमा म एउटै बहिनी भएर दाईसँग हिँड्नै नपाउने, मेरो दाईले मलाई सहयोग गर्नै नपाउने भनेर कहाँ लेखेको छ? तिमीहरू जस्ताले साइनोको महत्त्व पनि बुझ्नु पर्यो नि। साइनो धेरै प्रकारका हुन्छन्, तर त्यसलाई पवित्र तरिकाले लिन जान्नुपर्छ। तर तिमीहरू जस्ता पापिनीहरूले हरेक कुराको गलत अर्थ लाउन बाहेक अरू केही पनि जानेको हुँदैन।
पक्कै पनि साथीहरू कान्छीको भने एकदम सही हो, तर भने यता भने मित भाउजूका दिदी भने एकदमै साथीहरू घर भाँडिरहेका छन् आफ्नै बहिनीको। तर भने साथीहरू किन यसरी गरिरहेका छन् त? पक्कै पनि आफ्नो बहिनीको घरबार राम्रो होस् भनेर सोच्नुपर्ने गर्नुपर्ने ठाउँमा साथीहरू उल्टै भने साथीहरू अब भने बहिनीको घर भाँडिसकेका छन्। अब भने पक्कै पनि साथीहरू घरबार कहिले कदापि पनि राम्रो होस् भनेर सोचेका रहेनछन्। र कान्छीले के कुरा यहाँ सबक सिकाउँदैछन् साथीहरू सुन्दै जाउँ है त।
तिमीहरूसँग बोलेर आफ्नो बोलीको खर्च गरिरहनु भन्दा मलाई एउटै कुराको जवाब चाहिएको छ, त्यो भन, तेरो भाइ त्यो अपराधी कहाँ छ जसले मेरो श्रीमानलाई फसाएर एउटा निर्दोष मान्छेलाई रुवाएर आफूले अपराध गरेर त्यति ठुलो गम्भीर अपराधको आरोप मेरो बुढामाथि लगाएको छ? छिटो भन, कहाँ छ तेरो भाइ?
थाहा छैन मलाई।
अझ थाहा छैन भन्छस्?
साथीहरू कान्छीको लाटो रिस उठिसकेको छ, कदापि छोड्दैनन्। अब पक्कै पनि अब भाइ कहाँ छन् त, ती गुन्डाहरू कहाँ छन् त, पक्कै पनि अब भने कान्छीले भने हातपात गरिसकेको छन्। अब बोल्नै पर्ने भन्नै पर्ने अवस्था आइसकेको छ। र साथीहरू हेर्दै जाउँ अब सागरको पक्कै पनि अपराधीहरू भेटाउँछन् या भेटाउँदैनन् साथीहरू, यो भागमा हेर्दै जाउँ है।
थाहा छैन भन्छस्? मेरो दाइ नहुनु भएको बेलामा दाइको मोबाइल लुकाई लुकाई हामीलाई ब्ल्याकमेल गरेर तेरा गुन्डा त्यो भाइहरूलाई खटाएर आज मेरो श्रीमानको त्यो हालत बनाएकी छस्। अनि तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ? कसलाई थाहा हुन्छ बोल? कसलाई थाहा हुन्छ?
छोड मलाई, मलाई केही पनि थाहा छैन। यो घटनाको बारेमा मलाई केही पनि थाहा छैन। म त सिर्फ मेरो ज्वाइँको फसेको पैसा उठाउन चाहन्थेँ, तर तेरो कोहीले मसँग पैसा छैन म दिन्न भन्दै मेरो भाइलाई कुटपिट गरेर घाइते बनाएर गाउँबाट लखटेको छ अरे। अहिले मेरो भाइ
साथीहरू एकदमै यहाँ भने कुरो मिलाइराखेका छन्। अब भने यस्तै कुरो मिलाउँदै जानु भने साथीहरू सागरको अपराधीहरू कहिले पक्रिन्छन् त? पक्कै पनि पुलिसले नि समाउन सकेका छैनन्। र पुलिसले भने अघिल्लो भागमा भने गाउँमा भने साथीहरू अनुसन्धान गर्न गइरहेको थिए, तर भने अब भने यता भने कान्छी र मितै भने यता अपराधीहरू छन् भनेर आएका थिएन समाउनुको लागि, तर भने यहाँ पनि रहेनछन्। अब कहिले भेटाएर सागरलाई निर्दोष ठहराएर जेलबाट निकाल्छन् त, हेर्दै जाउँ साथीहरू।
कुन हालतमा कस्तो अवस्थामा छ त्यो हामीलाई पनि थाहा छैन।
थाहा छैन भन्न अलिकति पनि लाज लाग्दैन? अघि मैले यहाँ आउँदा आउँदै सबै कुरा सुनिसकेको छु।
त्यो त हामीले अर्कै विषयमा कुरा गर्दै थियौँ, तपाईँले गलत बुझ्नुभयो जस्तो छ। मलाई भाइको बारेमा के पनि थाहा छैन।
अझ थाहा छैन भन्छस्? मलाई थाहा नभए कसलाई थाहा हुन्छ? दाइ, यसरी सजिलै भन्छ जस्तो लागेन मलाई। प्रहरीहरूले पनि खोजिरहनु भएकै छ, तर भेटाउनु भएको छैन त्यो अपराधीलाई। अब हामीले सोद्धा यसले भन्दैन, तर मलाई थाहा छ सबै योजना त यही हो। त्यसैले प्रहरीलाई नै यहाँ बोलाइदियो, कानुनले आफ्नो काम आफै गर्छ।
के रे प्रहरीलाई यही बोलाउने रे?
साथी प्रहरीको कुरो गर्दाखेरि भने यता निकै आत्तिएका छन् मित दाईको दिदी, तर भने साथीहरू अब पक्कै पनि छानबिन हुनेवाला छ यहाँनिर। अब भने सागरले पक्कै पनि साथीहरू न्याय पाउँछन्। अब सागर जेलबाट पक्कै पनि बाहिर निक्लिन्छन्। पक्कै पनि साथीहरू सागर निर्दोष नै छन्, तर भने प्रमाण अब भेटाउनै लागिसकेका छन् मित दाई र कान्छीले साथीहरू।
के कुरा गरे, के कुरा गरे? मेरो के दोष छ र प्रहरी यहाँ बोलाउने? अहिले पो याद आयो, मलाई भाइले भन्दै थियो बिचरा उता घाइते छ अरे। अब सबै कुरा भन्नै पर्छ भने ठिक छ म भन्छु। मेरो भाइ गाउँमा छ, त्यो सागरे डाकाले गर्दा मलाई धेरै गाह्रो भयो, केही दिन बुवा आमासँग बस्छु सजिलो हुन्छ कि भन्दै थियो, त्यसैले मैले त्यसलाई
जब कान्छीले साथीहरू पुलिसको कुरा गरिसकेपछि यता भने मित दाईको दिदी भने आत्तिएका छन्, नत्र पहिले भने एकदमै ठुला ठुला कुरा गरेका थिए भने अब भने कान्छीले पुलिस यहीँ बोलाइदिनुपर्छ भनिसकेपछि भने आफ्नो ठाउँमा आफ्नो औकातमा आइसकेका छन्। तर पनि साथीहरू त्यति सजिलै अझै पनि मान्लान् जस्तो छैनन्।
पठाइदिएको छु। ल अब भयो, चित्त बुझ्यो?
बहिनी, तिमी यतिका दिनसम्म भान्जीलाई भेट्न नपाएर न्यासिसकेकी छौ। मैले त तिमीलाई सिधै घर जानु भनेको थिएँ, तिमी त यहीँ आइपुगेछौ। जाऊ, तिमी घरमा गएर भान्जीको रेखदेख गर। म प्रहरीलाई लिएर गाउँ जान्छु र त्यो अपराधीलाई जसरी पनि पत्ता लगाएर पक्राउ गराएर यहाँ ल्याउँछु।
कहाँनिर?
अब भने साथीहरू झुटाका दिनहरू गइसकेका छन्, अब भने सत्यका दिन आइसकेका छन् साथीहरू। अब भने यता मित दाई भने गाउँतिर पुलिस लिएर जाने भइसकेका छन् र त्यसपछि सागर निर्दोष हुन्छन्। पक्कै पनि साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। र साथीहरू, अहिलेको भाग तपाईँहरूलाई कान्छी कस्तो लाग्यो त? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।